ठुलो पर्दा टिभी, डिजिटल दुनियाँ।
ल। कराउनु बाँकी।
फेरि गर।
फेरि एकचोटि।
फेरि गर।
लास्ट एकपटक।
कपालले।
अब भयो, धेरै नकाट।
अब यो यसो होइन, यसो।
अब यो कसरी?
रिसाजी सुनकेसरीको पनि प्रमोसनमा हुनुहुन्छ।
मेरो त पहिलो पटक हो, मलाई त थाहै छैन कसलाई पहिलो।
अहिलेदेखि नै तर्साउने प्रयास गर्नुहुन्छ उहाँ।
मेरो सिनेमा
डिरेक्टर साहबलाई केकीजीले डिरेक्टर साहबलाई खुवाउनुपर्छ जस्तो लाग्छ मलाई।
ए हो।
I think Keki, you should
डिरेक्टरले प्रड्युसरलाई खुवाउँदा नि हुन्छ होला।
होइन, यो त प्रड्युसर ह्याप्पी भएर केक काट्छ होला।
डिरेक्टरले राम्रो बनायो भनेर डिरेक्टरलाई।
Thank you. हाम्रो खुसीमा खुसी बाँड्नलाई आइदिनु भएको छ सबैजना, धन्यवाद। मलाई 5 महिना अगाडिको टाइम याद आइरहेको छ, जति बेला यस्तो प्यानिक थिएँ, सबैजनासँग इन्डिभिजुअली मनमा यस्तो भइरहेको छ के हुन्छ भन्दा सबैजनाले इन्डिभिजुअली चाहिँ के हुँदैन, आँट राख्नुपर्छ, वुमेन ओरिएन्टेड मुभी भएर के भयो त, वुमेन सेन्ट्रिक भएर के फरक पर्दैन, यत्रो मिहिनेत गर्नुभएको छ हुन्छ भन्नुभएको थियो। आज I think त्यो सुरुवातको एउटा सिँढी हामी अगाडि बढेको छौँ जस्तो लाग्छ मलाई। राम्रोसँग चलिरहेको छ मुभी। विशाल दाइले भन्नुभएको जस्तै ठुलो रिलिज थियो त्यो दिन, हलिउड रिलिज। त्यो हुँदाहुँदै पनि जति सीमित सोज हामीले पायौँ र सीमित अडियन्सबाट हामीले सुरु गरेका थियौँ, तर त्यो ग्रो हुँदाहुँदै आजको दिनसम्ममा प्रायः सबै सोजहरू आज पनि हाउसफुल नै रहेको छ र यसको श्रेय चाहिँ सबै दर्शकहरूलाई सँगसँगै यहाँहरू सबैजनाप्रति पनि जान्छ। र यो पहिलो प्रयास थियो हाम्रो जुनकिरी आर्ट्सको, मेरो भनौँ स्पेसली र विशाल दाईको। र धेरै कमी कमजोरीहरू थिए यो फिल्मलाई लिएर, अझै पनि छन् र यो चाहिँ सुधार्दै लिएर जाने मैले पर्सनली पनि आफैले एकदम प्रतिबद्धता लिएको छु र एकदम सचेत पनि गराएको छ यो प्रोजेक्टले मलाई। धेरै चिजमा सचेत हुनुपर्ने पनि देखिएको छु। सो आफूमा इम्प्रुभमेन्ट लिएर जाँदैछु। यो फर्स्ट स्टेपमा चाहिँ तपाईँहरूले जस्तो जे भए पनि सपोर्ट दिनुभएको छ। अब सेकेन्डमा मैले इम्प्रुभ गर्न सकिनँ, अझै त्यो कमी कमजोरी रहिरह्यो भने चाहिँ मलाई लट्ठी लिएर पिट्न सक्नुहुन्छ, त्यति बेला म स्वीकार गर्छु। तर आजको लागि जुन प्रकारको आजका दिनसम्ममा यहाँको सपोर्ट रहेको थियो, हामी सम्पूर्ण टिमको तर्फबाट प्रियङ्काजी आउँदै हुनुहुन्छ, रिचाजी, त्यस्तै बुद्धि दाई, रविन्द्र दाई, सम्पूर्ण टिम अनि बिहाइन्ड the camera रहनुभएका सम्पूर्ण, त्यस्तै हाम्रो डिस्ट्रिब्युटर्सहरू सबैजना, हल्स र सबैजनालाई फेरि पनि एकचोटि म धन्यवाद दिन चाहन्छु। मलाई इन्डिभिजुअली चाहिँ एभ्री सिङ्गल पर्सन यहाँ हुनुभएको सबैले दिइरहनु भएको थियो त्यो ऊर्जा, हाम्रो विजय दाई हुनुहुन्छ, सबैजनाले दिइरहनु भएको थियो। अनि मैले चाहिँ त्योसँग जोडेँ सफलतालाई। र अर्को कुरा चाहिँ दर्शकहरूले यत्रो ठुलो हलिउड रिलिज हुँदा हुँदै पनि कोहलपुर एक्सप्रेस भनेरै आइदिनु पनि एक किसिमको सफलता चाहिँ त्यही नै पनि मैले पाएको जस्तो महसुस गरेको छु। अब यो ठुलो हामीले ब्लकबस्टर जान्छ यो फिल्म, ओपनिङै ब्लकबस्टर दिन्छ भनेर सोचेको नै थिएनौँ कहिले पनि। सो यो जुन सुरुवात थियो हाम्रो र अब सेकेन्ड विकमा गइसकेको छ फिल्म, भोलिबाट जाँदैछ, राम्रो सोज पाएको छ फिल्मले। र प्रियङ्का पनि आइसकेको छ मैले भूमिका बाँध्दा बाँध्दै र एकदमै खुसी छु अहिले हामी सबैजना। र आफूमा सुधार लिएर आउने चाहिँ एकदमै प्रतिबद्धता म फेरि पनि जाहेर गर्छु सबैजना।
Thank you so much भन्न चाहन्छु। म चाहिँ सुट एकछिन रोकेर म आधा घन्टा लन्च ब्रेक गराएर आएको, म फेरि सुटमा फर्किनु पर्नेछ। But thank you so much, यहाँले यति माया गरिदिनु भयो, साथ दिनुभयो, यही भन्न चाहन्छु।
Thank you.
म त अब के भन्नु, thank you भन्न चाहन्छु केकीलाई अनि विशालजीलाई। अपर्च्युनिटी क्रिएट गर्नुभएकोमा मैले कहिले नगरेको काम मैले गर्न पाएँ। कतिलाई मन पर्यो, कतिलाई मन परेन। र मलाई लाग्छ कलाकारले पाउने तारिफ मात्र होइन, ताली मात्र होइन, गाली पनि हो, दुइटै पाएँ मैले। मलाई फिल्म कोहलपुर एक्सप्रेसको यो कलेक्सन भनेको प्राय सेकेन्डरी भयो। सबभन्दा ठुलो कुरा तिनजना नायिका भएको सिनेमाले चाहिँ एकदमै राम्रो रेस्पोन्स पायो र राम्रो कलेक्सन, के अरे आर्थिक रूपमा हामीले एकदमै राम्रो कलेक्सन क्रममै छ अझै पनि। सेकेन्ड विकमा चाहिँ भर्खर प्रचण्डले भनेको जस्तै सेकेन्ड विकमा पनि हामी होल्ड ओभर हामीले काम गरिसकेका छौँ थिएटर्सहरूमा, होइन। सो वुमेन सेन्ट्रिक सिनेमालाई यति धेरै माया दिनुभएको छ दर्शकले, हामीलाई ठुलो ऊर्जा हो यो चाहिँ जस्तो लाग्छ। र आगामी दिनमा म आफै पनि प्रड्युसर छु, के के आफै पनि प्रड्युसर छ। सो हामी चाहिँ अलिकति वुमेन सेन्ट्रिक कमर्सियल सिनेमाहरूलाई नै ध्यान दिएर अगाडि बढ्नेछौँ। र एकदम तिर्सनाको मोडबाट बाहिर निस्किसकेको अवस्थामा छु म, एकदमै सुनकेसरी मोडमा तर्साउने मोडमा जाँदैछु।
तर्साउने मोडमा।
सो सबैजनालाई एकदमै इन्डिभिजुअली यस्तो यस्तो उत्साहजनक यहाँहरूको सहभागिता रह्यो कोहलपुर एक्सप्रेसलाई अगाडि बढाउनको लागि। हामी एकदमै thank you so much भन्न चाहन्छु हाम्रो टिमको तर्फबाट सबैजनालाई धन्यवाद।
पत्रकार साथीहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। अब हलिउडको त्यत्रो बिग रिलिजका बावजुद पनि जुन किसिमले हाम्रो सिनेमाले ग्रो गर्यो सोजहरूमा, कलेक्सन्समा, र त्यो ग्रोथपछि चाहिँ आज हामी यो सेलिब्रेट गर्न गइरहेको छौँ। यसको लागि दर्शकहरूप्रति एकदमै आभार र तपाईँहरू मिडियाहरूले दिएको साथप्रति पनि हामी एकदमै आभार व्यक्त गर्न चाहन्छौँ। निर्देशकको तर्फबाट, प्रोड्युसरको तर्फबाट के छ?
मैले के भन्नुभन्दा अगाडि तपाईँले के भन्नुहोस् सर, म धेरै लामो बोल्छु कि त्यसैले डिस्ट्रिब्युटरको तर्फबाट।
सबैलाई कङ्ग्रेचुलेसन्स होइन, फिल्म राम्रो छ, यस्तो अप्ठ्यारो बेलामा पनि फिल्मले जस राम्रै किसिमले हिट पनि पायो अनि प्लस अब अकुपेन्सी पनि एकदमै राम्रो, एकदमै आज पनि राम्रो छ।
Thank you.
होपफुली अब अर्को विकमा पनि राम्रै गर्छ होला है सेकेन्ड विक। सबैलाई कङ्ग्रेचुलेसन।
Thank you.